नमस्ते, सेयरका कुरा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सेयर भनेको के हो यसको बारेमा डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला है त। आजभोलि यत्र तत्र सर्वत्र सेयर बजार र सेयर भनेको के हो यसको बारेमा खुबै चर्चा हुने गरेको पाइन्छ। कसैले मेरो सेयरको मूल्य आज यति बढ्यो भन्छ भने कसैले मेरो सेयरको मूल्य यति घट्यो भनेको सुन्न पाइन्छ। वास्तवमा सेयर भनेको के हो त? विभिन्न व्यवसाय जस्तै सेयर पनि एउटा व्यवसाय हो, तर यो कम्पनी व्यवसायसँग सम्बन्धित छ। कम्पनीमा पनि दुईवटा कम्पनी हुन्छन्, एउटा प्राइभेट कम्पनी र अर्को चाहिँ पब्लिक कम्पनी। आज हामी जुन सेयरको कुरा गर्न गइरहेका छौँ यो चाहिँ पब्लिक कम्पनीसँग सम्बन्धित छ, किनकि सबै कम्पनीहरूले आइपिओ निष्कासन गर्न पाउँदैन। आइपिओ निष्कासन गर्नको लागि चुक्ता पुँजी 1 करोड र प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीमा रूपान्तरण भएको हुनुपर्छ। आइपिओको बारेमा म आउने भिडियोमा चर्चा गर्नेछु। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल बटन पनि बजाउनु भयो भने त्यो भिडियो समयमा नै हेर्न पाउनुहुन्छ है त। लागौँ आजकै विषय वस्तुतिर। सेयर अङ्ग्रेजी शब्द हो, यसको अर्थ नेपालीमा अंश, टुक्रा अथवा हिस्सा भन्ने हुन्छ। अझ यसलाई सरल भाषामा यसरी बुझौँ, तपाईसँगै केही व्यक्ति मिलेर 1 करोड चुक्ता पुँजी राखेर एउटा कम्पनी स्थापना गर्नुभयो। मानौ त्यसमा तपाईँले 1 लाख र अर्को व्यक्तिले 2 लाख लगानी गर्नुभयो। अब त्यो कम्पनीमा तपाईँको हिस्सा 1 लाख र अर्को व्यक्तिको हिस्सा 2 लाख हुन्छ। जसले चुक्ता पुँजीको जति हिस्सामा चाहिँ लगानी गर्छ त्यति नै हिस्साको मालिक बन्छ। यसलाई नै हामी सेयर भन्छौँ भने लगानी गर्ने व्यक्तिहरूलाई सेयर धनी भनिन्छ। अब तपाईँ सेयर भनेको के हो डिटेलमा बुझ्नको लागि अङ्कित मूल्य र पावर भ्यालु भनेको के हो यसलाई बुझ्यौँ भने यसबाट पनि सेयर भनेको के हो अझ हामी चाहिँ डिटेलमा बुझ्न सहयोग पुर्याउँछ। कुनै पनि कम्पनीको चुक्ता पुँजीलाई एउटा निश्चित रुपियाँको दरले टुक्रा पारी भाग लगाइन्छ भने त्यसलाई नै हामी अङ्कित मूल्य पावर भ्यालु भनिन्छ। टुक्रा पारी आएको सङ्ख्यालाई हामी कित्ता भन्छौँ। अझ यसलाई उदाहरणसहित यसरी बुझौँ, 1 करोड चुक्ता पुँजी भएको कम्पनीलाई रु 100ले टुक्रा पार्दा या भाग लगाउँदा 1 लाखवटा 100 रुपियाँको टुक्रा हुन आउँछ। ती प्रत्येक 100 रुपियाँका 1 लाखवटा टुक्रालाई हामी चाहिँ कित्ता भनेर भन्छौँ। कम्पनी ऐन 2063 अनुसार कुनै पनि कम्पनीको अङ्कित मूल्य कम्तीमा 50 र बढीमा 10ले भाग जाने जति पनि हुनसक्छ। कतिले टुक्रा पार्ने यो निर्णय कम्पनीको हुन्छ। प्राय नेपालमा कम्पनीको अङ्कित मूल्य 100 भएको हुँदा मैले यहाँ तपाईँलाई रु 100ले टुक्रा पारेर बुझाउने प्रयास गरेँ। यसरी समग्रमा हामी यसरी बुझ्न सकिन्छ, कुनै पनि कम्पनीको चुक्ता पुँजीलाई जति रुपियाँको दरले भाग लगाइन्छ या टुक्रा पारिन्छ त्यो रुपियाँ नै त्यस कम्पनीको अङ्कित मूल्य हुन्छ भने जति रुपियाँले टुक्रा पारिन्छ र त्यो रुपियाँले टुक्रा पार्दा यता आउने जुन चाहिँ सङ्ख्या हुन्छ त्यसलाई हामी चाहिँ कित्ता भन्छौँ भने र यिनी कित्ताहरू बजारबाट, सेकेन्डरी बजारबाट अथवा आइपिओबाट भर्छौँ भने सेयर भन्छौँ। यसरी समग्रमा के बुझ्न सकिन्छ भने कुनै पनि कम्पनीको चुक्ता पुँजीलाई एउटा निश्चित सङ्ख्याले टुक्राएर आएका कित्ताहरू आफ्ना लगानीकर्ताहरूलाई कम्पनीले बेच्छ भने त्यसलाई हामी चाहिँ सेयर भन्छौँ। अर्थात् पुँजीको टुक्रामा तपाईँले पनि लगानी गर्नुहुन्छ अथवा चाहिँ किन्नुहुन्छ भने त्यो नै के भयो त सेयर भयो। यसरी बुझ्दा पनि हुन्छ। आशा छ केही न केही बुझ्नुभयो होला। अझै पनि नबुझेका कुरा केही छन् भने तल कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। भिडियो मन परे लाइक गर्नुहोला र आगामी दिनमा सेयर बजारसँग सम्बन्धित यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सेयर भनेको के हो आफ्ना साथीहरूलाई पनि बुझाउन चाहनुहुन्छ भने भिडियोलाई सेयर गर्नुहोला र आगामी दिनमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ, के सम्बन्धी जानकारी दिन चाहनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै आजको लागि मैले बिदा हुन चाहन्छु। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ र मस्त रहनुहोला। हस् त, धन्यवाद।